नेपाल। आज म मेरो नानी बाबुलाई बनाउने खाजा सेयर गर्दैछु। उनीहरूलाई सधैँ नयाँ र फरक चाहिन्छ। चिउरा र भुजा छ, चना भिजाएको छ, उम्रेको चना, आलु मसिनो गरेर काट्ने अनि चना म चाहिँ बाबुलाई मात्र बनाउँदैछु। अनि प्यानमा जिरा र ज्वानो फ्राई गरेँ। मेरो बाबुलाई मेथी मन पर्दैन। अनि आलु र चना भुटेँ। सँगसँगै मैले भुजा पखालेर अब यो पानी तर्किन दिइरहेको छु। यसलाई पनि साइडमा रेडी गर्दैछु। ल यो आलु र चना भुट्दै बिरे नुन अनि अर्को नुन राखेँ र चलाउँदै चलाउँदै गरेँ। बिचबिचमा छोप्दै पनि गरेँ। बेसार राखेँ र टमाटर र एउटा खुर्सानी। खासै टमाटर र खुर्सानी खान खोज्दैन, त्यही पनि मैले एउटा राखिदिइरहेको हुन्छु। यो चाहिँ अलि पाक्न लागिसकेपछि चाहिँ मैले भुजा यसमा राखेँ। आलु र चना चाहिँ मैले छोपिदिन्छु, 2-3 मिनटमा चलाउँछु। भुजा चाहिँ 3-4 मिनट म भुटिराख्छु सानो आगोमा, सानो इन्डक्सन फ्लेममा। त्यसपछि मैले यो मजाले भुटिराख्छु, चलाइराख्छु। उनीहरूलाई चाहिँ सधैँ नयाँ आइटम चाहिन्छ। मैले कहिले चिउरा यसरी पखालेर गर्छु, कहिले भुजा, कहिले दुइटै मिक्स गरेर, ताकि उनीहरूलाई अलिअलि फरक होस्। अनि पाक्न लागिसकेपछि मैले इन्डक्सन बन्द गरेँ र कागती निचारेँ। अब यसलाई प्लेटमा खनाएर मैले कहिले दालमोठहरू राखिदिन्छु, माथिबाट चलाइदिन्छु दालमोठ। कहिलेकाहीँ चाहिँ चाउचाउ, यिनीहरूलाई फरक फरक चाहिन्छ। कहिले बदाम भुटेर माथिबाट राखिदिन्छु। प्रायः दालमोठमा बदाम नै हुन्छ। र कहिलेकाहीँ चाहिँ मैले यो बनाउँछु उनीहरूलाई फरक टेस्ट हुनको लागि। अनि एकदम मिठो भयो, यम्मी झुरुम झुरुम भयो भन्दै थियो, तर बाबु चाहिँ फोटो भिडियो बनाउँदैन। धन्यवाद।